हिँड्न सक्छ।
यतापट्टि चाहिँ सर यो समरिक पानी कनेक्ट हुन्छ।
होल ट्राफिकलाई डाइभर्ट।
घाँटा।
समरिक पानी सिधै जान्छ।
यता आउनुहोस् अलिक।
र आज यो घुम जोरबङ्गला समष्टि धोत्रे तुङसुङ र आज यो हामी यहाँनिर एनबिडिटी चेयरम्यान हाम्रो अमरसिंह सर आउनुभएको छ र जिटिएको पहलमा आजभन्दा अगाडि चेयरम्यान आउनुभएको थियो यहाँनिर र उहाँ आएर यो पुलहरू हेरेर उहाँले नै उहाँकै पहलमा नै आज एनबिडिटीसँग बातचित भयो चेयरम्यान साहब यहाँ उहाँसँग र यो बातचित भइसकेपछि त उहाँले नै चाहिँ आज हाम्रो चेयरम्यानलाई यहाँनिर पठाइदिनु भएको छ र त्यसको लागि हामी हाम्रो जिटिए चेयरम्यान साथै पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी यो सम्पूर्ण यो छवटा समष्टि पर्छ यो एरियामा यो पुल जब बनिन्छ यहाँको मान्छेहरूलाई यति साह्रो सुख हुन्छ। यहाँको तर्फबाट हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। साथसाथै यो ब्रिज आज देखिहाल्नुभयो यो कुन अवस्थामा छ र यो ब्रिज बन्नाले चाहिँ यो धोत्रे, कलेज भेली, पुसुमिङदेखि लिएर यो पुलुङदुङ, पुपुङ जम्मै एरियाहरूलाई जोडेर यहाँबाट हामी तपाईँको यहाँबाट तुङसुङको मान्छेहरू दार्जिलिङ बजार पुग्दाखेरि मोटामोटी दुधेको छेउछेउ पुगिसकेको हुन्छ यहाँबाट यो ब्रिज बनिनु गर्दामा। र हाम्रो जति पनि सिलगढी जानुको लागि पनि एकदम हामीलाई नजिक हुन्छ यो ब्रिज बन्यो भने। आज यो ब्रिजको जुन चाहिँ ब्रिज बनिएको छैन त्यो कारणले गर्दा मात्रै आज हामीले दुःख पाइरहेछौँ। जुन दिन यो ब्रिज तयारी भएर जान्छ त्यहाँदेखि चाहिँ हामी एकदम यो एरियामा हामी जम्मै एरियाको जति पनि मैले भने कमसेकम 1 लाख जस्तो मान्छेहरू यहाँ हामीसँग जोडिन जान्छ। किनभने यो त छवटा समष्टि, एउटा समष्टिमा 15,000 20,000 भोटर्सहरू बस्छ भनेदेखि त्यो भोटर्समा त त्यति उसको अझै परिवार हुन्छ नि, त्यसले गर्दा 1 लाख मान्छेहरू पनि यहाँनिर जोडिएर जान्छ र यो मानिसहरूको लागि पनि एकदमै राम्रो हुन्छ यो ब्रिजले। र यो एकदम हाम्रो दीर्घकालीनदेखिको माग हो। यो जहिले पनि थुप्रैपल्ट हामीले यो ब्रिजको लागि हामीले कुराहरू उठान गऱ्यौँ, तर योपालि चाहिँ जुन प्रकारले जिटिएको चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू, पार्टी अध्यक्ष हुनुहुन्छ विनय तामाङज्यू, उहाँहरूको पहलमा जुन प्रकारले आज काम हुँदैछ हामी एकदम विश्वस्त छौँ कि उहाँहरूकै पहलमा यो आज हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डलाई यो जिम्मा दिनुभएको छ र उहाँ चेयरम्यान स्वयं यहाँ आइदिनु भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण यो छवटा समष्टि धोत्रे तुङसुङको हामी एकदमै जनताहरू पनि आशावादी छौँ कि यो पालि चाहिँ हाम्रो पक्का पनि 3 पल्टमा चाहिँ राँगा पनि छिन्छ भने जस्तै यो पालि चाहिँ हाम्रो ब्रिज पक्कै बनिन्छ भन्ने हामी आशावादी छौँ।
यो ब्रिज बन्नेपछि दार्जिलिङदेखि दुईवटा रोड छ अहिले, मेन रोड NH 55 र रोहिणी, त्यसको अल्टरनेटमा पनि हामीले भन्नु सकिन्छ।
एकदमै यो त्यसको अल्टरनेटिभ पनि हामी भन्न सक्छौँ, किनभने यो चाहिँ हाम्रो दार्जिलिङबाट सिलगढी जाँदाखेरि हामी 3 घन्टामा 3.5 घन्टा पुग्छ भने यहाँबाट चाहिँ हामी 2.5 घन्टामा पुग्छौँ यो बाटोबाट चाहिँ, किनभने हामी सर्ट पनि हुन्छ, हामी 1 घन्टा हामी समय पनि पाउँछौँ यो बाटो जानु र आउनुमा हामी 2 घन्टा हामी समय पनि पाउँछौँ यो बाटोबाट चाहिँ।
यो तुङसुङ भन्ने जग्गामा धोत्रे टी स्टेट तुङसुङमा आइरहेको छु यही ब्रिजकै निम्ति, किनभने मलाई धेरैले एउटा बिन्ती चढाउनु भएको थियो कि नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट थ्रुबाट यो ब्रिज चाहिँ एउटा गरिदिया जाओस् भनेर। अन्त त्यसकै लागि र म आज यहाँ आएँ। यो मेरो प्रथमपल्ट यहाँ आउने मौका पाएँ र मलाई अचम्म लाग्यो कि अहिलेसम्म यो सायद 1960-70 सालको ब्रिज अहिलेसम्म मान्छेहरूको लागि एउटा कनेक्टरै रहेछ। र मैले यो पनि बुझेँ कि यो ब्रिजले झन्डै 6वटा 7वटा समष्टिहरूलाई कनेक्ट गर्दो रहेछ। र मलाई एकदमै आवश्यक लाग्यो कि यो चाहिँ हुनु नै पर्ने रहेछ एउटा यहाँ हाम्रो मानिसहरूको भलाइको लागि, किन एउटा जीर्ण अवस्थामा रहेछ, यो डरलाग्दो अवस्थामा रहेछ, यो कुनै पनि एउटा केही ठुलो दुर्घटना हुनसक्छ। र मैले सुने बुझेँ यहाँ आउँदाखेरि, विशेष गरी यो पूजाको समयमा, यो सरस्वती पूजा, हाम्रो दुर्गा पूजाको समयमा यहाँ धेरै धेरै मानिसहरू, टी गार्डन वर्कर्सहरू यहाँ भेला आउनुहुँदो रहेछ। यही ब्रिजलाई नै पार गरेर यो तुङसुङ यो भेगमा आउनुहुँदो रहेछ। र मैले उहाँलाई यही एउटा आश्वासन दिएको छु कि मेरो यो एउटा प्रायोरिटीमै यो ब्रिज चाहिँ म प्लेस गरिदिन्छु नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा। र मलाई जहाँसम्म विश्वास छ, म जहाँसम्म सक्छु, म यो चाहिँ मेरो एउटा विश्वासै छ कि म एउटा यो म उहाँलाई एउटा आश्वासन दिन्छु कि म यो गरी छाड्छु नै, किनभने यहाँ मानिसहरूलाई भलो होस्, हाम्रो 6वटा जस्तो समष्टिको मानिसहरूलाई एउटा भलो होस्, यो एउटा गिफ्ट उहाँलाई मेरो तर्फबाट हाम्रो नर्थ बेङ्गल डेभलपमेन्टमा म यो हालेर म यो पुरा कोसिस गर्दैछु। ल,
यसको सर टाइम कति चाहिँ लाग्ला अब नियर?
यो होइन, आज जिटिएले इन्जिनियरहरू, सर्वे टिमहरू पठाउनु भएको छ। आज उहाँ सबले यो यसमा लागि परेको छ। अन्त मैले उहाँलाई भनिरहेको छु यो छिट्टै यसको डिपिआर एस्टिमेटहरू मलाई बुझाएर म तल कमिटीमा पेस गर्छु। र मेरो नेक्स्ट जब मेरो सिएमसँग मिटिङ हुन्छ, म सिएमलाई पनि एउटा यो जानकारी चाहिँ दिइराख्छु कि यस्तो यस्तो छ भनेर, अन्त उहाँलाई पनि कन्भिन्स गराउने कोसिस गर्छु।